सम्पूर्णमा नमस्ते। म एउटा फरक विषयमा बोल्न लागेको छु। मैले आज मालपोतको विषय बोल्दैन, जग्गाका कारोबारको विषय पनि बोल्दैन, राजस्वका विषय पनि बोल्दैन। म समग्र सार्वजनिक सेवा प्रवाह, सरकारी कार्यालयबाट हुने सेवाहरू कसरी भइरहेको छ र हुनुपर्ने के हो, के भइदिएपछि जनताले सुविधा पाउँछ, त्यो विषय बोल्न थालेको छु। र यो विषय कसैलाई मन नपर्न नै सक्छ, ठिकै छ, त्यो उहाँहरूको विचार हो, मैले बोल्ने मेरो विचार हो। र जो जतिले मन पराउनुहुन्छ ठिक छ, मन पराउनु हुँदैन भने पनि फलानाले यस्तो भन्थ्यो भनेर भन्न सक्नुहुन्छ। कुरा के भने हामी अझै धेरै पछाडि छौँ। जसरी समय अगाडि बढिरहेको छ, सेकेन्ड सेकेन्डमा जसरी प्रविधिको युग बढिरहेको छ, जसरी शिक्षाको स्तर अन्य ठाउँमा बढिरहेको छ, हामी एकदमै धीमे गतिमा अगाडि बढेका छौँ। यो किन भनिरहेको छु भने हामी समाजमा पढे लेखेका मान्छेहरू भनेर आफूलाई साक्षारमा कतै फारम भर्ने बेला साक्षर, ब्याचलर सकेको, प्लस टू सकेको, होइन, एसएलसी सकेको, डिग्री सकेको, कतै कतै डबल डिग्री गरेको भनेर लेख्न पछाडि पर्दैनौँ, पिएचडी गरेको भनेर लेख्न नि पछाडि पर्दैनौँ। तर आफ्नो क्षेत्र बाहेक अर्को क्षेत्रको के थाहा छ तपाईँहरूलाई भन्ने सोध्ने भने त्यो त त्यहीँ गएर सोध्नुपर्छ। विषय बुझ्नु भएन भने फेरि भन्छु, विषय के हो भने हामीले जनतालाई सुविधा दिन अझै पनि सकेका छैनौँ र जुन कुरा सकिन्थ्यो त्यो दिन, तर हामीले कन्जुसाइ गरेको हो, हामीले तत्परता नदेखाएको हो, हामीले जागरुकता नदेखाएको हो। हामी खालि के गर्छौँ, आफ्नो फाइदाको कुरा गर्छौँ, फाइदाको कुरो, र आफूलाई आवश्यक परेको बेला खोजनीति गर्यो, आफ्नो काम पुरा भएपछि नदी तरेर लौडो बिर्से जसरी बिर्सिन्छौँ। सरल भाषामा कुरो गर्नु पर्दाखेरि हामी के भन्छौँ, जनताले अब सेवाग्राही भएर कार्यालयमा आइसके पछाडि हामी तपाईँको यो कागज पुगेन, तपाईँको यो प्रक्रिया पुगेन, तपाईँ यहाँबाट यस्तो ल्याउनुहोस्, तपाईँ वडा कार्यालयबाट यस्तो ल्याउनुहोस्, तपाईँसँग यो हुनुपर्छ भनेर सम्झाउने हो क्या पछाडिबाट। यसरी जनताले सुविधा पायो त? पाएन। जनताले सुविधा पाउनको लागि के हुनु पर्यो? जनताले चाहेको काम कार्यालयमा आइसकेपछि हुनु पर्यो। हुनको लागि चाहियो उसँग कागजात र आवश्यक प्रक्रिया पुरा भएको हुनु पर्यो। यदि कागजात र आवश्यक प्रक्रिया पुरा भएन भने त काम हुँदैन नै, ठिक छ। तर त्यो कमजोरी कसको? जनताको हो। हामी सार्वजनिक सुनवाई गर्ने, हामीले यता यति खर्च गऱ्यौँ, हामीले यो विकास गऱ्यौँ, वो विकास गऱ्यौँ भने अहिले पछिल्लो समयमा फेरि हाम्रोमा यति थोरै बेरोजगार आयो, हामी अगाडि छौँ, खुसी होइन, त्यही त छ नि। अनि हामीले फेरि पुँजीगत खर्च यति धेरै गऱ्यौँ, खुसी। जनताले अनुभव गर्यो? गरे छैन नि। पारदर्शिता खोइ छैन। र अर्को जनचेतना भन्ने चिज खोइ। जनताले कुनै पनि अफिसमा आफूलाई आवश्यक परेको सेवा लिन आउँदाखेरि मलाई के के चाहिन्छ भन्ने कुरा घरबाटै डिसिसन गर्न सक्ने अवस्था बनाउन सकिँदैन। टोल टोलसम्म सबैका कार्यकर्ता छन्, सरकारका कार्यकर्ता छन्, राजनीतिक दलका कार्यकर्ता छन्, एनजिओ आइएनजिओका कार्यकर्ता छन्, सबै छन् त, कोही न कोही त छ त, कोही न कोही छ। समाजमा पढे लेखेको मान्छे छ। पढे लेखेको त के कुरा गरौँ, नगरौँ, किन नगरौँ, अन्त नजाउँ, मैबाट सुरु गरौँ। म आफूलाई ठिकठाक साक्षर मान्छु भने कुनै अफिसमा काम पनि गर्छु भने मलाई त्यही अफिसको बारेमा मात्रै ज्ञान छ, अर्कोको बारेमा ज्ञान छैन। म आफै पनि मानव केही चिज बनाउन जिल्ला प्रशासन जानु पर्यो, हुलाकमा जानु पर्यो, अन्य अथवा अन्य कुनै अफिस जानु पर्यो भने मैले सोध्नुपर्छ के म यो के काम लिन आएको, यो सेवा लिन आएको अथवा यो काम गर्न आएको हो।
अनि मैले के के गर्नुपर्छ भनेर त्यहाँ गएर सोध्नुपर्छ। त्यो अवस्था अहिलेको जमानामा त्यो अवस्था आएको ठिक हो त? मलाई त त्यसो गर्नुपर्छ भने एउटा किसान आमा बुवालाई कस्तो हुन्छ? उहाँलाई के थाहा हुन्छ? उहाँलाई यति थाहा हुन्छ कि म नागरिकता बनाउन आएको हो, उहाँलाई यति थाहा हुन्छ म जग्गा पास गर्न आएको हो, उहाँलाई यति थाहा हुन्छ म यस्तो सेवा लिन आएको हो। उहाँलाई अरू केही थाहा हुँदैन, उहाँलाई के कागज चाहिन्छ त्यो थाहा हुँदैन। त्यो जानकारी दिने जिम्मेवारी चाहिँ कसको हो? त्यो जानकारी दिने जिम्मेवारी हरेक व्यक्तिको हो। हरेक कार्यालयमा काम गर्ने व्यक्ति होस् वा आफूलाई गाउँको गण्यमान्य सम्झिने व्यक्ति होस्, आफूलाई जनप्रतिनिधि सम्झिने व्यक्ति होस्, आफूलाई धनीमानी भनौँ न, अलिकति जान्ने बुझ्ने जोसुकै होस्, उसको जिम्मेवारी हो। चुनावमा भोट मागेर मात्रै नेता भइँदैन र लोकसेवाको परीक्षामा कलम चलाएर मात्रै कर्मचारी भइन्न। त्यसको लागि जनतालाई सुविधा दिन सक्नुपर्छ, जनतालाई सकेसम्म बढी सुविधा दिन सक्नुपर्छ। त्यो हाम्रोमा भएको छैन। इभन मात्र यति गर्दै ठिक हुन्छ कि हरेक कार्यालयले, जुनसुकै सरकारी कार्यालयले पनि आफूले प्रदान गर्ने सम्पूर्ण सेवाहरू र ती सेवा प्राप्त गर्न जनताले के कस्ता कागजात उपलब्ध गराउनुपर्छ र के कस्तो प्रक्रिया हुन्छ र त्यो समय कुन हो लगायत त्योसँग सम्बन्धित थप विषय के के छ, ती सबै कुराहरू टोल टोलमा घर घरमा पुर्याउन सक्यो भने, जनतालाई त्यो अवेरनेस बढाउन सक्यो भने जनता सदरमुकाम आएर अथवा त्यो कार्यालयमा आएर बल्ल के के चाहिने रहेछ भन्ने थाहा पाएर घर गएर फेरि आउन पर्दैन। थाहा पाइसक्यो भने त जोसुकैले पनि यो चाहिन्छ त भनेर सर्लक्क आउन सक्छ। हरेक घरमा कोही न कोही छ, हरेक टोलमा होस्, हरेक घरमा नभए पनि हरेक टोलमा कोही न कोही जान्ने बुझ्ने मान्छे, पढ्न सक्ने, लेख्न सक्ने र यो कुरा बुझ्न सक्ने मान्छे छ, हुन्छ, जसको पनि हुन्छ, जहाँ पनि हुन्छ। र उहाँलाई बुझाउन सक्नु भएन, सरासर आयो अफिसमा, यो कागज पुगेन, ऊ कागज पुगेन, अनि फेरि यसरी त जनताले अझै दशकौँसम्म दुःख पाउँछ नि, पाउँदैन? यो कसले बुझ्ने हो? मिसन 84 भन्नेले बुझ्ने हुन् कि मिसन लोकसेवा भन्नेले बुझ्ने हुन्, या त फेसबुक जस्ता सामाजिक सञ्जालमा मजाले कसैले गाली गर्नेले लेख बुझ्ने हुन्? कसले बुझ्ने हो? त्यो बुझ्न जरुरी छ। जसले बुझ्ने, सबभन्दा पहिला त सरकारी कार्यालय जिम्मेवार हुनुपर्छ कि मैले प्रदान गर्ने सेवा यो हो र यो सेवाको लागि तपाईहरूले यही प्रक्रिया पुरा गर्नुपर्छ भनेर यो प्रचार प्रसार गर्न जरुरी छ। किन लुकाउनु, किन गोप्य राख्नु? त्यही सेवा प्रदान गर्न अफिसमा आइसके पछाडि कागजात बिगारेर नबिगारेर सेवा गरेर आउँछ, त्यस जति आउँछ, जसले के अरे कागज सुधारेर ल्याउँछ, जसले कागज मिलाएर ल्याउँछ, जो प्रक्रियाबाट आउँछ उसलाई मात्र सेवा गर्ने, अरूलाई गर्ने होइन भन्यो भने उसले दुःख पाइरह्यो भने पछि पछि के हुन्छ? जनताले सरकारी सेवाप्रति, सरकारी कार्यालयप्रति विश्वास गर्दैन, गरेको पनि छैन। धेरै मान्छेले त सरकारी कर्मचारीलाई अगाडि मात्रै ठिक हो, पछाडिबाट भन्छ के भन्ने कारण या त उसले कहीँ न कहीँ कतै न कतै दुःख पाएको हुनुपर्छ, या त अरू कसैले भनेको सुन्नुपर्छ। सरकारी कर्मचारी जस्तै हो। त्यसको लागि अब हामीले के गर्नुपर्छ? विशेष गरी सरकार, यो जनप्रतिनिधि ठिक छ, जनप्रतिनिधिलाई त्यो वडाको पालिकाको काम धेरै थाहा होला, अन्य काम थाहा हुँदैन, प्रक्रिया थाहा हुँदैन, कर्मचारी थाहा हुने हो। र हामी कर्मचारी जो छौँ सबैले आफ्नो आफ्नो अफिसको बारेमा, आफ्नो अफिसले प्रदान गर्ने सेवाको बारेमा र त्यसमा आवश्यक पर्ने कागजात र प्रक्रिया लगायतका यावत कुराहरू डिटेलमा यो भित्तामा टाँस्ने होइन, नागरिक बडापत्र भनेर आफ्नो अफिसको भित्तामा टाँसेर हुँदैन, प्रत्येक टोल टोलमा पुर्याउन सक्यौँ हामीले भने मात्रै जनताले सुविधा पाउँछ, जनताले दुःख पाउँदैन। त्यति मात्रै गर्न सक्यौँ भने पनि घरबाट आउँदा ढुक्क भएर आउन सक्नु पऱ्यो कि काम हुन्छ ल, कागजात केही बिग्रिनु भएन केही केसमा बाहेक। र हामीले गर्नुपर्ने त्यही होइन, जनताको सेवा गर्ने भनेर आउने, जनताको सेवा गर्ने भनेर जागिर गर्ने, जनताको सेवा गर्ने भनेर चुनावमा उठेर भोट माग्ने, यी दुईटै पक्ष, राजनीतिक कर्मचारी अथवा समाजमा जो के भन्ने आफूलाई अलिकति पढ्न लेख्न सक्ने ठान्नुहुन्छ, सबैले बुझ्नुपर्ने विषय। जस्तो एउटा लेमान, एउटा व्यक्तिले के गर्नु पर्यो, हरेक ठाउँमा के कस्ता चिज चाहिन्छ त्यो विषय जान्न आवश्यक छ। आफूसँग सम्बन्धित, आफूलाई आवश्यक पर्ने विषय। त्यसको लागि त जस्तो मैले अर्को कुनै हुलाक कार्यालयको, मैले कुनै घरेलु कार्यालय होइन, के के कार्यालयहरू हुन्छ नि, मैले यो पशु कार्यालय, मैले स्वास्थ्य, मैले शिक्षा विकास समन्वय, यिनीहरूको बारेमा भनेर भएन। मैले आफ्नो अफिसको भन्ने हो, अर्कोले अर्को अफिसको भन्ने हो। एउटा प्लेटफर्म तयार गर्नुपर्ने हो। प्लेटफर्म हरेक जिल्लामा, विशेष गरी हरेक जिल्लामा एउटा प्लेटफर्म तयार गरेर जोसुकैले आफूलाई आवश्यक परेका सेवाहरू त्यहाँबाट खोज्नु एउटा डिजिटल प्लेटफर्म तयार गर्ने हो र सबैले त्यहाँ चाहिँ विवरण, जानकारी, सूचना के हुन्छ ती सबै राख्ने हो भने जनताले के गर्छ, मलाई आफूलाई के आवश्यक परेको छ त्योबाट हेरेर मलाई यो यो चाहिँदैछ भनेर टिपोट गरेर त्यही अनुसार कागज प्रक्रिया पुर्याएर आउँछ र सेवा भइहाल प्राप्त गर्न सक्छ सहजै। पर्दैन कि फोन गर्न, ल तैँले चिनेको मान्छे रहेछ त्यहाँ, फोन गर त म यस्तो काम गर्न लाग्छु भन्नु पर्दैन। दैलेखमा काम गर्न आएको हुन्छ सेवाग्राही भएर कुनै व्यक्ति, उसलाई कसलाई चिनेको छ, मेरो मान्छे, मलाई चिनेको मान्छे, उसलाई फोन गर्न लगाएर ल फलाना आउँदैछ त्यो काम गरिदिनु, त्यसरी गर्नु पर्दैन कि, पर्दैन त्यस्तो गर्नु। कागज मिलेको छ भने काम सबै हुन्छ र कागज मिलाउने विषय हो। अब चाहिँ कागजी प्रक्रिया मिलेर आउने कसरी त भन्ने विषय हो। त्यो विषय सबै अफिसहरूले त्यो गर्न सके, मैले भने जसरी सबै अफिसहरूले आफूले प्रदान गर्ने सेवाको बारेमा आवश्यक कागजातहरू टोल टोलसम्म पुर्याउन सक्ने एउटा कमन बास्केटमा राख्न सके र त्यहाँबाट जनताले मजाले हेर्न सक्ने हो भने त धेरै हुन्छ। मैले अन्य अफिसमा पनि गएर हेर्छु, त्यहाँ पनि प्रक्रिया नपुगेको अथवा कागज यो चाहिने त्यो नपुगेको दुःख पाएको त्यही कारणले हो। भूगोल यस्तो छ, यस्तो भूगोलमा भूगोल जस्तो सुकै होस् होइन, यस्तो मात्रैको कुरा होइन, उसले आवश्यक प्रक्रिया ऊ आफैले थाहा पाएको छ, उसले नै थाहा पाएको, घरको कुनै सदस्य, टोलको कुनै सदस्य र ले थाहा पाएको छ भने चाहिँ राम्रो हुन्छ। त्यही भएर हामीले सबै मिलेर जो आफू समाजमा के गर्नु छ भन्ने सोच राख्ने होइन, अगाडि बढ्ने, समाजलाई अगाडि बढाउनुपर्छ भन्ने सोच राख्ने सबै मिलेर एउटा त्यो प्लेटफर्म तयार गर्नु जरुरी छ, जहाँ हरेक सरकारी कार्यालयले प्रदान गरे इच एन्ड एभ्री सर्भिसको डिटेलमा यो प्रक्रिया, यो मिति, यो समय, यो कागजात त्यो सबै राखेर एउटा प्लेटफर्म गर्न तयारी छ, त्यो के अरे तयार गर्न जरुरी छ। त्यसो गरिएन भने, त्यसो गर्न सकिएन भने, जनतालाई सूचना दिन सकिएन, आवश्यक कागजातको बारेमा, आवश्यक प्रक्रियाको बारेमा जानकारी दिन सकिएन र अवेरनेस जनचेतना बढाउन सकिएन भने यो दुःख पाउने काम अझै दशौँसम्म रहिरहन्छ। त्यसको लागि सबैले आफ्नो क्षेत्रबाट पहल गर्न एकदमै जरुरी छ। मैले यति भन्छु। यो कुरा गरिरहँदा कसैलाई म बढी बोले जस्तो लाग्यो अथवा मैले नराम्रो कुरो गरेँ अथवा म बढी जान्ने भएँ जस्तो लाग्यो भने ठिक छ, त्यो तपाईँको विचार हो, तपाईँको सोच हो, तपाईँको सोच विचारलाई सम्मान गर्छु म। तर जनताको पक्षमा रहेर जनताले कसरी सुविधा पाउँछ त्यो विषयमा सोच्ने हो भने हामीले यो खालि पर्सेन्टेजको हिसाब गर्न पर्दैन कि भौतिक प्रगति कति भयो, वित्तीय प्रगति कति भयो, हैन, बेरुजु यति उति भनेर भन्न पर्दैन। जनताको सन्तुष्टिको मापन चेक गर्न आवश्यक छ। कति सन्तुष्ट भए जनता, सरकारी सेवाप्रति कतिको विश्वास बढ्यो, त्यो मापन गर्न जरुरी छ। त्यसको लागि जनताको अवेरनेस, हरेक विषय, हरेक कार्यालयले आफ्नो क्षेत्रको आफूले प्रदान गर्ने सेवाको बारेमा डिटेलमा जानकारी दिन आवश्यक छ। त्यसो गर्यो भने यहाँ धेरै सेवाहरू कार्यालयबाट प्रदान हुन सकेका छैनन्। हरेक कार्यालयले प्रदान गर्ने सबै सेवाहरूको के भन्छ त्यो लाभ लिन जनताले सकेको अवस्था छैन। धेरै कुराहरू अब यही कुरामा के जोडिन्छ भने किन चाहिँ आफ्नो चिनजान आसेपासे बनाउन, चिनजानको आफन्तहरूमा त्यस्तो हुन्छ त, किन उनीहरूले मात्रै बढी लाभ लिन्छन् त भने यही हो, अरूले जानकारी पाउँदैन, हैन, अरूले जानकारी पाउँदैन, नपाइसके पछाडि अब जानकारी पाउने उनीहरू हो, उनीहरू जान्छ, उनीहरूले त्यो सुविधा उपभोग गर्छ। यदि उक्त कार्यालयले आफ्ना सेवाहरूको बारेमा, प्रक्रियाको बारेमा, कागजी कुराहरूको बारेमा मजाले सबैकोमा ओपनली प्रस्तुत गरेको भए त्यो सेवा अति आवश्यक पर्ने कोही न कोही हुन्थ्यो होला नि, जसलाई अति आवश्यक छ उसले प्राप्त गर्थ्यो होला नि, हैन। त्यो प्रचार हुन सकेन, त्यो प्रसार हुन सकेन, त्यो जानकारी फैलाउन सकिएन, जनचेतना बढाउन सकिएन र जसले थाहा पायो उसै उसै आयो, त्यही मध्येबाट सिलेक्ट भयो यस्तो। त्यही भएर अबको जमाना सूचना प्रविधिको युग, त्यसलाई भरपुर उपयोग गर्दै आफूले प्रदान गर्ने सेवाहरूको बारेमा जानकारी दिन हरेक कार्यालयले आवश्यक छ र सो बारेमा अझ कति बढी खबरदारी गर्न हरेक क्षेत्रमा रहेका व्यक्तिहरूले आवश्यक छ। यहाँ जनता कोही छैन, यहाँ नेता कोही छैन, एकअर्काको जनता, एकअर्काको नेता, एकअर्काको कर्मचारी हुन आवश्यक छ। एकअर्काको सेवाग्राही, एकअर्काको कर्मचारी अथवा सेवा प्रदायक हुन जरुरी छ। त्यसको लागि सबैले यो विषयमा पहल गर्दा राम्रो होला। यति भन्छु। बोल्दा केही कुरो बिगाऱ्यो भने माफ गर्नु।